बालेनलाई दोष नलाए हुन्छ, सरकारले राम्रो काम गरेछ। म त भन्छु देशैभरिको हामी तपाईँलाई के त एमालेको यिनीहरू यी तिन टाउकीको सरकार भइरहेको भए यिनीहरूले सरकारी जग्गा पनि बिक्री गर्ने कानुन बनाउन खोज्दै थिए अरे। सुकुम्बासीको एउटा बहिनीले भन्थ्यो, दिदी 3 लाखमा किनेको मैले यति जग्गा र टहरा भन्थ्यो क्या।
हो।
अँ हुन्छ, काठमाडौँमा पनि किन्नुहोस्, झन् यहाँ त झन् महँगो होला नि, 10 लाख 20 लाख 25 लाख। मान्छेले यो सोच्नु पर्छ यो सरकारी जग्गा हो, यो सुकुम्बासी टोल भनेको सरकारी जग्गामा यत्तिकै बिना पैसा सरकार नतिरिकन लुटिरहेको, त्यो लुटेको भन्छु क्या म। त्यसरी बस्नु भने 30-35 वर्षदेखि सुकुम्बासीहरू जस्तो व्यक्ति भएर काठमाडौँको जुन वातावरण पोल्युसन भइरहेको थियो, यहाँ चाहिँ दुइटै पक्षलाई घात थियो क्या। काठमाडौँवासीलाई पनि नोक्सान थियो, इभन सुकुम्बासी उनीहरू पनि नेपाली नै हुन् होइन, जहीँको बसिन्दा भए पनि, तर उनीहरूलाई सबभन्दा धेरै नोक्सान थियो क्या। बालेन सरकारलाई सचेत गराउन चाहन्छु, एमालेको दुईवटा नेताको नाम आइरहेछ होइन, विष्णु पौडेल र के गवालीको पनि नाम आइरहेछ।
उहुँ।
हिजोको सुकुम्बासी भनेर उनीहरूले जग्गा लिएर बेचेको भनेको छ, अब उही दुईजनामाथि अनुसन्धान हुनुपर्छ भन्ने मेरो आवाज हो क्या। तर जुन चर्च बने पक्कीका भवनहरू त्यहाँ भएको सुकुम्बासी जग्गामा स्वीकृति कसले दियो, नक्सा कसले पास गर्यो, नक्सा नपास गरी घर कहाँ बन्न पाइन्छ, कुन मेयर थियो त्यो तत्कालीन समयमा?
हो। यस्तोमा म
अब अनुसन्धान बालेन सरकारले सुरुदेखि गर्नुपर्छ। को थियो वडा अध्यक्ष, कसको सरकार थियो त, स्थानीय सरकार को थियो त, कसले त्यहाँ अनुमति दियो त, कसले कति पैसा खायो त, बिना पैसा नखाइ त काम थिएन होला हिजोको त।
उहुँ।
किन तिन टाउकीको सरकार भनेकै भ्रष्टाचारको सरकार थियो। त्यसरी जेनजी आन्दोलन भएको थियो भ्रष्टाचार मुक्त गरौँ भनेर। यो हर्के दाई किन बौलाएको? महेश बस्नेत भयो, हर्क साम्पाङको राजनीति नि अब यसै गरी फोहोरी काम गर्दै जान्छन् भने बाबुराम भट्टराई यस्तै पतन भएर जान्छन्। त्यही त सांसद जस्तो गरिमाया पदमा बसेको मान्छेले स्ट्याटस लेख्दा विचार गरेर लेख्नु, बोल्दाखेरि विचार गरेर बोल्नु। प्रदेश एकको हो क्या सुनसरी भनेको प्रदेश, म मोरङको हुँ क्या, मलाई दुःख लाग्छ क्या मेरो प्रदेश एकबाट यस्तो गर्नु भनेको है, बुझ्नु भएन?
हो, हो। हो, हो।
काहीँको पनि होस्, नेपालकै हो र पनि एउटा प्रदेश एकको त इज्जत राख्देऊ हर्के दाई तिमी।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ कविता आचार्य म्याम। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
यति बेला नयाँ सरकारले सुकुम्बासी बस्ती धमाधम भत्काइरहेको छ, यही विषयलाई लिएर कुराकानी गर्न चाहे, कसरी लिनुहुन्छ यसलाई?
म त यति खुसी भएको छु। सर्वप्रथम आज हाम्रो बालेन प्रधानमन्त्रीजीको चाहिँ जन्मदिन भएकोले गर्दा धेरै धेरै शुभकामना, दीर्घ आयुको कामना, अझ भगवान् पशुपतिनाथले राम्रो काम गर्न अझ प्रेरणा दिनुहोस् होइन, देशप्रेमी भएर एउटा उदाहरण बनेर आफ्नो कार्यकाल पुरा गर्नुहोस् भन्दै शुभकामना दिन्छु। यो त यति म खुसी भएँ नि, मेरो मनको चाहना। मलाई आजकल के लाग्छ नि, मैले जे जे स्ट्याटस लेखिरहेको हुन्छु, जे जे इन्टरभ्यूबाट बोलिरहेको हुन्छु नि, यस्तो भइदियो हुन्थ्यो, सरकारले यस्तो गर्नुपर्छ भनेर सरकारलाई घचघचाइरहेको हुन्छु नि, त्यो कुरा भएको देख्दा मलाई एकदमै खुसी लाग्छ क्या। लाग्छ कि मै सल्लाहकार हुँ कि प्रधानमन्त्रीजीको, मेरै कुरा सुनेर हो कि यस्तो लाग्ने क्या। उहाँले गर्नुभयो यो एकदमै आवश्यक थियो, किनभने विगत 30-35 वर्षदेखि सुकुम्बासीहरू जस्तो व्यक्ति भएर काठमाडौँको जुन वातावरण पोल्युसन भइरहेको थियो, यहाँ चाहिँ दुइटै पक्षलाई घात थियो क्या। काठमाडौँवासीलाई पनि नोक्सान थियो, इभन सुकुम्बासी उनीहरू पनि नेपाली नै हुन् होइन, जहीँको बसिन्दा भए पनि, तर उनीहरूलाई सबभन्दा धेरै नोक्सान थियो क्या। स्वास्थ्यको दृष्टिकोणले हेर्नुहुन्छ रिस्क थियो क्या, खोलाको दृष्टिकोण, खोला बढ्दा लास्टको हामीले सुकुम्बासीहरूले चिच्याएको छतमा बसेको होइन, सरकारले साथ नदिएको हामीले हेरिरहेको थियौँ नि, त्यो रिस्क हो होइन एउटा।
हो। हो, हो।
अर्को कुरा इन्फेक्सन सोर्स हेल्थको लागि एकदमै ऊ थियो क्या, प्लस वातावरण पोल्युसन। र त्यो एरियामा सुकुम्बासी एरियाको महिलाहरू त्यति सुरक्षित थिएन क्या, बलात्कार हुने चान्स, महिला हुने हिंसा हुने चान्स, त्यहाँ गाँजा खानेहरू मान्छे धेरै थिए, ड्रग्स एडिक्टहरू धेरै थिए होइन, वातावरण पोल्युसन थियो क्या त्यहाँको दुवै पक्षबाट क्या, बुझ्नु भएन? त्यो ठाउँमा कोही पनि व्यक्ति बस्नु भनेको त्यो विगतको शासकहरूले नि त्यही सुकुम्बासीहरू जो थियो, हुकुमबासी भनौँ सुकुम्बासी, उनीहरूमाथि अन्याय चाहिँ भएको भन्छु क्या। अहिले बालेन सरकारले न्याय दिएको हो सत्यमा, किन भन्नुहोस् न, कतिखेर प्रकृतिले आफ्नो रूप चेन्ज गर्छिन् होइन, रातारात मर्नुपर्ने हुन्थ्यो बगेर है। अर्को कुरा सरकारी जग्गा है, त्यो खोलालाई चाहिँ आफ्नो प्रकृतिलाई सफा बनाएर बग्न दिनुपर्ने एरिया थियो क्या त्यो। यो त राजधानी हो नि, प्रदूषित गर्ने एरिया होइन नि यो राजधानी भनेको, यहाँ त प्रदूषण मुक्त हुनुपर्ने हो क्या यो ठाउँ। त्यो कुरालाई बुझेर नै अहिलेको शक्तिशाली युवा सरकारले गरेको हो क्या, एकदमै राइट छ। त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले कहाँबाट कसरी सपोर्ट गर्नुपर्छ हामी गर्न तयार छौँ त्यसको लागि है। अझ म भन्छु सुकुम्बासी मात्रै होइन कि यो माग्ने मुक्त हाम्रो काठमाडौँ सहर बनाउनुपर्छ क्या, जसले गर्दा काठमाडौँ दूषित भयो, हामीलाई यति गरिब बनाइ देखिन्छ क्या, बुझ्नु भएन? पारीबाट आउँछन् भिख माग्ने भएर बस्दिन्छन् यहाँ है, अनि यस्तोसम्म गरिदिन्छ कि तपाईँ स्कुटीमा गाडीमा हिँड्नु भने खुट्टै मिचेर आएर पैसा दिने जबरजस्ती गरिरहेको हुन्छ क्या। अर्को कुरा एक्सिडेन्टको जोक बिचबिचमा आएर हिँडिदिन्छन् है, गाडी गाच्छ रोक्दाखेरि कहिलेकाहीँ ब्रेक लाग्दैन होइन, उनीहरूको कारणले गर्दा। अनि सानो सानो त्यो बच्चालाई दुरुपयोग भइरहेछ होइन, यिनीहरूले माग्नेको कारणले पनि बच्चाहरू किडन्याप भइरहेको हुन्छ क्या, कतिको सानो सानो बच्चा, बुझ्नु भएन, बच्चालाई माग्ने कामको लागि प्रयोग गर्नको लागि। अब काठमाडौँ सहरलाई माग्ने मुक्त बनाउनु पर्छ, मलाई जहाँसम्म लाग्छ यो पनि गर्नुहुन्छ। कबाडी मुक्त पनि बनाउने कोसिस गरे हो, मुक्त फोहोर फ्याँक्ने गाडी आइहाल्छ नि, बुझ्नु भएन। हामीलाई किन कबाडीहरू घर घरमा आउने, झन् रिस्क हुन्छ क्या, चोर डकैत लाग्ने डर हुन्छ, बुझ्नु भएन। सम्पत्ति सामानहरू कतिखेर चोर्ने हुन्छन्, उनीहरू हेरेर गइरहेको हुन्छन् होइन, काठमाडौँ सुरक्षित हुँदैन क्या। कबाडी मुक्त गर्नुपर्छ भन्छु म त। अझ कबाडी राख्नुहुन्छ भने सहरभन्दा 10 किलोमिटर 20 किलोमिटर टाढा राखिदिने क्या है। र यो फोहोरहरू जुन हाम्रो गाडीले छ नि कलेक्सन गर्छ हो, त्यो फोहोर गाडी कलेक्सन गरेर नेचुरल ग्यास भन्छ क्या, सिएनजी ग्यास चाहिँ प्रोडक्सन गरेर अब हामीले वातावरण मैत्री ग्यास चाहिँ गाडीहरूमा सार्वजनिक यातायातमा चाहिँ अब यो डिजल पेट्रोलभन्दा त्यस्तो सिएनजी ग्यासहरू चाहिँ प्रयोग गर्नको लागि फोहोरबाट उत्पादित ग्यास हुन्छ क्या हो, त्यो ग्यास उत्पादनतिर चाहिँ अबको सरकार लाग्नुपर्ने मैले देखेको छु है। तपाईँहरूको मिडियामा जे काम हुँदैछ त्यसको लागि धेरै राम्रो छ।
तपाईँ राम्रो भन्नुभएको छ, तर सुकुम्बासीका जो त्यहाँ बस्ती भत्काउँदै गरेर बाहिर बस्नुभयो, पानी पर्यो, रातभरि भिजेर बस्नुपर्ने अवस्था भयो भनेर उहाँहरूले गुनासो पनि गरिरहनु भएको छ।
यस्तो हुन्छ कहिलेकाहीँ परिवर्तन गर्दाखेरि नि राम्रो नराम्रो दुइटै पक्ष हुन्छ क्या। यो चाहिँ दीर्घकालीन राम्रोको लागि गरे हो नि त। अब मौसम हेर्नुहोस्, हुन त यो वैशाख मौसममा पानी नपर्नु पर्ने चैत वैशाखमा होइन, तर अहिले अब यही हो वातावरण प्रदूषण होइन, हामीले इकोलोजी इम्ब्यालेन्स, वातावरणको इम्ब्यालेन्स बिगारेकोले गर्दा इकोलोजीलाई चाहिँ सही उसमा हामीले काम, इकोलोजीको जुन इन्भाइरोमेन्टको जुन छ नि, प्रकृतिले जुन चाहेको हुन्छ प्रकृति विपरीत हामीले काम गर्नाले अहिले बेमौसमी पानीहरू परिरहेको छ, खण्डवृष्टिहरू भइरहेको हुन्छ होइन, त्योबाट दुःख भयो। त्यसको लागि त हामीलाई पनि दुःख छ, किनभने हामीले दाजुभाइले दुःख पाए भनेर। तर यो चाहिँ के थियो भने हुकुमवासीहरू पनि थिए, किनभने म कलेज पढाउँदाखेरि कहिलेकाहीँ फिल्डमा स्टुडेन्टहरूलाई अनुसन्धान लाउनको लागि उनीहरूको कोर्समा होइन भिजिटमा हामीले केही कुरा सिकाउनको लागि डेटा कलेक्सन गर्न लाग्दाखेरि त्यहाँ हामी बुझ्थ्यौँ क्या, हेर्थ्यौँ क्या, उनीहरूको छोराछोरी विदेशमा छन्, त्यो जग्गै ओगट्नको लागि मलाई लाग्यो है। अब राजधानीको त्यो सेन्टरको जग्गा है करोडौँको हुन्छ, त्यहाँ एउटा जग्गा ओगट्नको लागि। अर्को कुरा धेरै जसो एमालेको रहेछन् क्या कार्यकर्ता नेताहरू। एमालेको सरकार अहिले हेरिराख्नुहुन्छ नि 45-46 सालदेखि त एमाले काङ्ग्रेस त हुन् नि, यी काङ्ग्रेस कम्युनिस्टकै त्यहाँ मान्छे हुन् क्या, धेरै रियल सुकुम्बासी कम छन् क्या, बुझ्नु भएन हो।
हो।
उनीहरूले चाहिँ आफ्नो के भयो आन्दोलनहरूलाई युज, आन्दोलनमा मान्छे चाहियो नि युज गर्नको लागि, भोट ब्याङ्कको लागि युज गरेको हो क्या। यो चाहिँ एकदमै एमाले एकदमै बदमास गरेको थियो क्या यो विषयमा, बुझ्नु भएन। राजधानीलाई कुरूप बनाउने काम एमाले गर्यो क्या, त्यही भएर त एमाले अहिले पतन पनि भइरहेको छ। कम्युनिस्टहरू पतन हुने कारण त्यही हो। एमालेका मान्छेहरू थिए, माओवादीका थिए होला, 1-2% काङ्ग्रेसका पनि हुन सक्छन् है, म भन्दिनँ
तपाईँले कहिले सोच्नु भएको थियो सुकुम्बासीको 4 तला 5 तलाको बिल्डिङ ठहरिएला, त्यत्रो घर होला भनेर सोच्नु भएको थियो?
होइन। मैले फिल्डमा जाँदाखेरि चाहिँ हामीलाई त्यहाँ भन्थे पनि भाडामा लागिरहेको छ भने हामी तर सुकुम्बासी टोल पनि भाडामा लाग्दो रहेछ भनेर, किनभने हामीले हेर्दाखेरि पारीका मान्छेहरू थिए क्या, इन्डियनहरू मूलका मान्छेहरू थिए, अनि त्यहाँ नास्ताको पसलहरू पनि खुला थियो होइन, चिया नास्ताको दोकान, अनि हामीले भाडामा लिएको 2000 2500को 3000मा भन्थ्यो होइन। अनि यहाँको मालिकको उहाँहरू चाहिँ बाहिर बस्नु त भनेर हामीलाई त लाग्थ्यो, तर अब हामी अब कलेजबाट आफ्नो उसको एउटा अब्जेक्टिभ लिएर गएकोले गर्दा हामीले यो कुरा नबोले मात्रै हो होइन। मैले कहिले पनि इन्टरभ्यूमा यसरी बोलिनँ, तर मनमा चाहिँ लाग्थ्यो, स्ट्याटसहरू लेख्थेँ होइन। सुकुम्बासी यदि 35 वर्षदेखि 30 वर्षदेखि उनीहरू ओगटेर बसेका थिए, हिम्मत कसैले गरेन कि यी दलाल सरकार छ नि त हिजोको दिनमा। अहिलेको युवा सरकारले केही गर्छु भनेर आएको छ, राम्रो राम्रो काम गर्न खोज्दैछ भने हामीले साथ दिनुपर्छ। तपाईँलाई थाहा छ है, एक हप्ता अगाडि भारतको पनि कुनै सिटीमा सुकुम्बासी टोलमा आगो लागेको थियो। आगो लगेको हो कि लगाएको हो, सहरलाई कुरूप बनायो भनेर आगो लगाएको पनि हुनसक्छ रातिको समयमा होइन। यहाँ त त्यो गरे होइन, यहाँ त नोटिस दिएर सूचना दिएरै गरे। र हिजो जुन प्रहरीहरूमाथि सुकुम्बासीहरूले लठीचार्ज गरेर मारेको पिटेको भिडियो आयो, घाइते भयो, यो चाहिँ दुःख लाग्दो कुरा हो क्या। प्रहरी त एउटा कर्मचारी हो होइन, सरकारको आदेश अनुसार उनीहरूको प्रहरी प्रशासनको होइन, उनीहरूको ऊ अनुसार उनीहरूले काम गरेको नि, सरकारसँग कोअर्डिनेसन भएर आज बाध्य भएर सरकारले सेना परिचालन गर्नु पर्यो होइन, बाध्य भएर नि त अब के गर्ने त, उनीहरू हट्न चाहँदैन, किनभने उनीहरूलाई आफ्नो पार्टीबाट अझ पनि छ क्या, तिम्रो भिड भनेर, भिड यो सरकार ढालौँ बरु भन्ने उनीहरूले कुबुद्धिले गर्दा क्या आज एमालेको कुबुद्धि भइरहेछ क्या, एमालेको खालि काण्डै काण्ड होइन आइरहेछ, यसले गर्दा पार्टीलाई नै पतन बनाइन्छ नि।
झन् उनीहरू पतन हुन्छ कि उनीहरूले सरक्क छोड्दो हो, यो सरकारी सम्पत्ति हो, यसरी हडप्न पाइँदैन, सरक्क छोड्दो भनेर जानुपर्ने। साँच्चीकै सुकुम्बासी भने सरकारले म त भन्छु सिमानामा सिमाना सुरक्षा पनि हुन्छ, एउटा घर एउटा रोजगारको बरु ग्यारेन्टी दिने सरकारले उनीहरूको के सिप छ त्यही अनुसारको दिएर सुकुम्बासीहरूलाई सिमाना सिमानामा राखिदिने क्या, सिमाना सुरक्षा पनि हुन्छ क्या। तर जग्गा सधैँको लागि दिने होइन, जबसम्म उनीहरू कमाउनु भएर सक्षम हुँदैन तबसम्म सरकारी जग्गामा टहरा बनाएर राखिदिने, भोलि कमाउनु भएपछि उनीहरूलाई निकाल्ने क्या त्यहाँबाट। जब आफ्नो के सुकुम्बासीको नाममा म सरकारलाई फेरि बालेन सरकारलाई सचेत गर्न चाहन्छु, एमालेको दुईवटा नेताको नाम आइरहेछ होइन, विष्णु पौडेल र के गवालीको पनि नाम आइरहेछ। हिजोको सुकुम्बासी भनेर उनीहरूले जग्गा लिएर बेचेको भनेको छ, अब उही दुईजनामाथि अनुसन्धान हुनुपर्छ भन्ने मेरो आवाज हो क्या। मैले स्ट्याटसमा राखिसकेको छु फेसबुकमा, यी दुईजनामाथि सुकुम्बासी भन्ने अनि काठमाडौँमा अहिले त्यो यिनीहरूको गाडीमा हिँड्छन्, उनीहरूको त्यत्रो स्ट्याटस कहाँबाट आयो त? लिभिङ स्ट्यान्डर्ड कति हाई छ अहिले, होइन र?
जस्तो यही सुकुम्बासी बस्तीमा पनि तपाईँले भनेअनुसार सुकुम्बासीको नाममा हुकुमबासी छन् भन्दै गर्दा तिनीहरूको घर मात्रै भत्काउने कि तिनीहरूले भाडा लिइरहेको छन् जुन उहाँहरूले बोले उनीहरूमाथि कारवाही हुन्छ कि हुँदैन?
हो छन्, हो असुल्नुपर्छ होइन, कारवाही हुन्छ, असुल्नु पर्यो सरकारले है। उनीहरूले भाडा उठाएर सरकार ट्याक्स तिरेन नि त, सरकारी जमिन युज गरे त्यसको लेभी खोइ तिरेको त सरकारलाई तिर्नु परेन, सरकारले त्यो पाउनु पर्ने जुन अब तिनीहरू सरकारले असुल्नुपर्छ, तिनीहरूलाई जेलमा थुनेर अनुसन्धान गरेर कति वर्षदेखि भाडा लगाएको हो होइन, यो त दुरुपयोग भएको थियो नि। अर्को कुरा त्यत्र त्यत्र जुन चर्च बने पक्कीका भवनहरू त्यहाँ भएको त्यो सुकुम्बासी जग्गामा स्वीकृति कसले दियो, नक्सा कसले पास गर्यो, नक्सा नपास गरी घर कहाँ बन्न पाइन्छ हो?
हो हो, म त्यहाँ जाँदै थिएँ। यस्तोमा म हो हो।
कुन मेयर थियो त्यो तत्कालीन समयमा? अब अनुसन्धान बालेन सरकारले सुरुदेखि गर्नुपर्छ। को थियो वडा अध्यक्ष, कसको सरकार थियो त, स्थानीय सरकार को थियो त, कसले त्यहाँ अनुमति दियो त, कसले कति पैसा खायो त? बिना पैसा नखाइ त काम थिएन होला हिजोको त। किन तिन टाउकीको सरकार भनेकै भ्रष्टाचारको सरकार थियो। त्यसरी जेनजी आन्दोलन भएको थियो, भ्रष्टाचार मुक्त गरौँ भनेर भ्रष्टाचारकै विरुद्धमा जेनजी भाइ बहिनीले मरेका हुन् नि त होइन। अब यो शक्तिशाली सरकारले एउटा आयोग गठन गरेर सुकुम्बासीको नाममा हेर्नुहोस्, उनीहरूले सुकुम्बासी आयोग खोलेर आफ्नो कार्यकर्तालाई यत्रो वर्षदेखि पैसा खाए हातमा लाग्यो शून्य, बुझ्नुभयो? यो सबै खारेजी गरेर त्यो सुकुम्बासी आयोग त म भन्छु भारत सरकारले भोलिदेखि खारेज गरिदिए हुन्छ, भोलिदेखि खारेज गरेर अनुसन्धान आयोग गठन गरेर अनुसन्धान गर्ने, त्यत्र त्यत्र घर कसरी बन्यो, त्यत्रो चर्च कसरी बनेको, म त खुसी छु चर्च भत्क्यो।
चर्च होइन, त्यहाँनिर एउटा सरकारी विद्यालय पनि छ, त्यो पनि भत्काइयो।
त्यो त हेर्नुहोस् यिनीहरूले आफ्नो मान्छे राख्ने गर्यो होला नि। एमालेको सरकारको कार्यालयमा एमालेको कति काण्डै काण्ड आएको थियो नि, यो देशमा काण्डै भनेको एमालेको सरकार हो क्या।
अझ त्यसमा तपाईँलाई म एउटा कुरा जानकारी गराइहाल्छु। त्यो स्कुल पनि काठमाडौँमा पर्थ्यो, तर भक्तपुरले चाहिँ स्वीकृति दिएर बनाइएको रहेछ।
ल हेर्नुहोस्, होइन आफ्नो सरकार हुँदा त यिनीहरूले नि पदको त नि पदीय दुरुपयोग त कति गरे कति गरे नि, बुझ्नु भएन? यो जेनजी मुभमेन्ट नभएको यिनीहरू अझसम्म यो तिन टाउको सिन्डिकेट त देशमा हट्दै हट्दैन थियो नि। यो मुभमेन्टलाई त बिचार मरे बच्चाहरू त्यसमा दुःख लाग्छ, तर बिचार उनीहरू शहीद भएर पनि देशमा एउटा केही राम्रो होस् भनेर उनीहरूले गरे हो नि त। त्यही भएर त अहिले युवाहरूको सरकार छ नि त। युवाहरूको सरकारले त्यो रगत होइन लाई बुझेर त्यो उनीहरूको आत्मा तडपिरहेको छैन, उनीहरूको आत्माले न्याय पाएको छैन नि त। यदि राम्रो काम भयो भने तिनीहरूको आत्मा झन् पीडित हुन्छ क्या, मर्ने शहीदहरूको क्या बिचार, जेनजी भाइ बहिनी कलिला भाइ बहिनीहरूको होइन। त्यही भएर त्यो सबै अनुसन्धान गर्नुपर्छ, कसले कतिमा भाडा लगाएको थियो, कसो स्वीकृतिमा त्यो भवन चर्च कसले बनायो, बनाउनु स्वीकृति दियो होइन, त्यो सबै हुनुपर्छ। स्कुल किन त्यसरी काठमाडौँ जिल्लाभित्र भएको स्कुल भक्तपुरबाट कसरी स्वीकृत, के आधार के छ कानुनी प्रावधान, अब खोजेर तिनीहरू को को छन् त्यो भ्रष्ट काम गर्ने। खालि पैसाको मात्र ऊ होइन क्या भ्रष्टाचार भनेको, नीतिगत कसले काम गरेको छ होइन, ती सबै भ्रष्टहरूलाई चाहिँ समातेर जेल कोचेर तिनीहरूबाट चाहिँ जरिवाना चाहिँ असुल गर्नुपर्छ। यो होइन कि फेरि अदालतबाट छुटिने, धरोटीमा अदालत नछुटाइदियोस्, बुझ्नु भएन? यो सुकुम्बासीकोमा मलाई अहिले दुःख के लाग्यो भने माओवादीको नेताहरूको पनि नाम आयो, माओवादीको नेताहरू भागाभाग गरेर ल कति पति तिनीहरू
हो, भीम उपाध्यायले त स्ट्याटसै लेखेर सुदन किराँतीको नाम पनि लिनुभएको छ त्यहाँ।
स्ट्याटसै लेख्नु भएको थियो। सरले चाहिँ स्ट्याटस लेखिदिनु भयो कि सुदन किराँती भनेर हामी सबैले किन त्यो सिचुएसनमा सुदन किराँती नै हो भनेर होइन। अर्को कुरो यो उसको राजनीति अब सिद्धिँदैछ, यो हर्के दाई किन बौलाएको, हर्के दाईको
होइन, यति बेला सुकुम्बासीमा चर्च भत्काइयो भन्ने कुरालाई लिएर पनि उहाँ नै विवादमा आइरहनु भएको छ।
हो
सुकुम्बासी भत्काउँदै गर्दा टाउको दुख्यो।
हेर्नुहोस्, अब यो महेश बस्नेत भयो, हर्क साम्पाङको राजनीति नि अब यसै गरी फोहोरी काम गर्दै जान्छन् भने बाबुराम भट्टराई यस्तै पतन भएर जान्छन्। आज बाबुरामको अस्तित्व पार्टी त कहाँ गयो, हर्क दाई पाँचौँ पार्टी छ, होइन? यति छोटो समयमा एउटा पार्टीको अध्यक्ष भएर बोल्दा विचार गरेर बोल्नु, किन उहाँ प्रदेश एकै हुनुभयो क्या?
अब त सांसद भइसक्नुभयो।
त्यही त सांसद जस्तो गरिमाया पदमा बसेको मान्छेले स्ट्याटस लेख्दा विचार गरेर लेख्नु, बोल्दाखेरि विचार गरेर बोल्नु। प्रदेश एकको हो क्या सुनसरी भनेको प्रदेश, म मोरङको हुँ क्या, मलाई दुःख लाग्छ क्या मेरो प्रदेश एकबाट यस्तो गर्नु भनेको है, बुझ्नु भएन?
हो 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 हो
काहीँको पनि होस्, नेपालकै हो र पनि एउटा प्रदेश एकको त इज्जत राख्देऊ हर्के दाई, तिमी अब सांसद छौ दाई, किन त्यस्तो गर्दै हिँड्छौ? दुःख लाग्यो क्या। मैले हेरेँ भरे हर्के दाईले त नि सुकुम्बासीलाई हटाउँदा उसलाई पीडा भएको होइन, कुनै समयमा उसले पनि धरानको उसको स्ट्याटसै मैले हेरेको थिएँ, सुकुम्बासी मुक्त हो, सुकुम्बासीलाई हटाउनु उसले पर्छ भनेर स्ट्याटसै हालेको थियो, यो हुकुमबासी छ भनेर।
हो, दुई जिब्रे भनेर यतिखेर सामाजिक सञ्जालमा चर्चा गरिरहेको छ।
अहिले चाहिँ उसलाई चर्च भत्क्यो भनेर उसलाई गाह्रो भएको क्या। यसले के प्रमाण गर्यो, ऊ पनि क्रिस्चियनिटीको सपोर्ट गर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो। भोलि के हिन्दूको भोट बिना उसले जित्न सक्छ अरे? ऊ त पतन हुन्छ अब हर्के दाई। एक त जातीयताको कुरा पहिले गर्थ्यो, बाहुन छेत्रीको रगत काट्ने कुनै के गर्ने आयन राई के भन्ने राई उसकै पार्टीमा छ होइन। त्यस्तो एउटा नेपाली नेपाली एकको के को जात, जात भनेको त महिला र पुरुष मात्रै थियो नि, त्यो पो भन्नुपर्छ नेताले। हामी नेता हुन खोज्ने, हामी भोलि देशको समाजमा केही गर्छौँ, समाजसेवीहरूले जातको कुरा गर्न मिल्छ? बाहुन होस् कि छेत्री, ऊ पनि नेपाली जनता हो नि, उसको पनि त देश हो नि। भले बालेन अहिले घन्टीबाट जितेर राजसभाको प्रधानबाट पार्टीबाट प्रधानमन्त्री, तर बालेनजी अहिले देशभरिकै प्रधानमन्त्री होइन, 3 करोड जनताको प्रधानमन्त्री होइन उहाँ।
हो
अनि उहाँले बाइपास गर्नु मिल्छ, हामीलाई पक्षपात गर्नु मिल्छ? मिल्दैन नि त। भोलि म गएर भेटेर मेरो यो काम गरिदिनु होला, तपाईँ त मेरो पार्टीको होइन, म गरिदिनु भन्न उहाँले पाउनुहुन्न नि। उहाँले त्यो भन्नु त तिन टाउको एउटै त भने, तिन टाउकोले त हरेक कुरा पदमा पैसामा बिक्री गर्थे त, पैसा जले त, बुझ्नु न। पाप त हामीले देख्यौँ धुरीबाट कराउँछ भनेर, त्यहाँ कति करोड रुपियाँ जले, कति अरब जले होला नि, डलर पनि जले भन्दै थियो होइन। त्यत्र महँगो महँगो लाखौँ पर्ने रक्सीको बोतल देखियो होइन, एउटाको सुटकेसबाट पैसा हुर्र होइन।
हो हो,
यो पाप हो क्या, पापको पैसा उडेको।
उडाएकै देखियो, तर फेरि एआई भिडियो भनेर भन्नुभयो उहाँहरूले।
त्यो त अब जनतालाई मूर्ख बनाउनु सत्य हो भने त फेरि हुन्छ नि त नि। अन्त बस्न त जे पनि बोले, यिनीहरूको बोलीको टुङ्गो छ नेपालको जनता नेताहरूको, कसैको पनि बोलीको टुङ्गै छैन। आज के भन्छ भोलि के, त्यो हर्के दाइले भन्यो चुनाव अगाडि बोल्ला, चुनावको भोट माग्दा के के बोल्यो के के बोल्यो भनेर उसले नै भनेको भिडियो आइरहेको छ होइन। अब त सजिलो जे भए पनि नि एआईलाई दोष देखाइँदा सजिलो भयो, तर गलत भइरहेछ। र अर्को कुरा भर्खरै रिसेन्टली म तपाईँसँग यहाँ इन्टरभ्यू दिन आउँदाखेरि माइती घर मण्डेलाको होइन एउटा घटना, महेश बस्नेतको श्रीमती आएर, यसको मतलब महेश बस्नेत गल्ती नै रहेछ नि त, आज उसको श्रीमती सडकमा आउनु पऱ्यो नि, पहिले आफ्नो श्रीमानलाई तह लगाउ न होइन। किन त्यो शोभा पाठकलाई कति दुःख दिएको त? शोभा पाठकको त मैले फोटै, यी बाबा त्यो एउटा फोटो उपचार गर्न जाँदा एबोर्सन गर्दा महेश बस्नेतको नामको त पक्कै त हस्पिटलको के के कागजको फोटै आइरहेको थियो त, महेश बस्नेतको नाममा होइन, अभिभावकको उसमा सबै आइरहेको थियो त होइन, फोटै आइरहेको छ मन्दिरमा होइन, दुईजना भएर एउटा एज अ हस्बेन्ड वाइफ हामीले गर्छौँ नि पूजा होइन, त्यस्तै खालको पूजा गरेको फोटै आइरहेको छ त।
अलरेडी ऊ त अदालतमा मुद्दै छ उनीहरूको कुरा। हो
के हो त्यो फोटोको चाहिँ बरु श्रीमानले श्रीमतीले श्रीमानलाई स्पष्टीकरण सोध न, यो बाटोमा के गरेको बेइज्जतिया माइती घर जस्तो मण्डेलामा होइन, तानातान कपाल त्यो शोभा पाठक फेरि अहिले त के कामले आएको थियो, ऊ अनसनमा बसेको पनि थिएन हिजो आज होइन। र सुदन भाइ गृहमन्त्री हुँदा अलि न्याय पाउँछु भन्ने उसलाई आश थियो बिचरा, उसले स्ट्याटसै राखेको थियो क्या शोभाले, अब मेरो आश मरो भनेर।
हो
तर यो दुःख नमान्नु शोभाजी, तपाईँ सही हुन्छ सत्य हुन्छ, तपाईँले न्याय पाउनुहुन्छ। सुदन भाइ गृहमन्त्री नभए पनि बालेनजी अहिले गृहमन्त्री आफैमा राख्नुभएको छ, तपाईँलाई पक्कै हुन्छ। महेश बस्नेतको श्रीमती समातेको भनेर भर्खरै समाचारबाट आए, पक्कै कारवाही हुन्छ।
हो।
किन सार्वजनिक स्थलमै कसैले कसैलाई पिट्नु भनेको कानुनलाई हातमा लिएको छ, त्यो सार्वजनिक उसमा मिडियामा आइसकेपछि पक्कै त्यो महेश बस्नेतको श्रीमतीलाई कारवाही हुन्छ अब होइन। र तपाईँको फाइल पक्कै अदालतले खोल्छ होला, तपाईँलाई पक्कै अदालतले न्याय दिन्छ होला यो मामलामा होइन। तपाईँ साँच्चै पीडित भयो भने तपाईँले न्याय पाउनुहुन्छ होइन। तर म सबै नेपालीहरूलाई के भन्छु भने हामी नेपालीको त्यो कल्चर होइन क्या यस्तो असभ्य हुने होइन। हामी हरेक समस्याको सावधान वार्ताबाट हुन्छ क्या होइन, पिटापिट गरेर कानुन हातमा लिएर होइन, फटा गुन्डा यस्तो होइन। त्यसो भने महिलाहरू त त्यस्तो नहुनुपर्ने, संवेदनशील ग्रुप भएर महिलाले है सडकमा लुछाचुँडी गरेको अलि राम्रो लागेन। हामी कस्तो समाजको डेभलप गरिरहेको छौँ, एउटा सभ्य समाजले नि यो स्वीकार्न सकिँदैन। आइन्दादेखि कसैले पनि नगर्नु, फेस टु फेस वार्तालाप गरौँ होइन। चित्त बुझेन भने चित्त नबुझ्दा छ प्रहरी प्रशासन जाउँ, कानुनको ढोका ढकढकाउँ, तर मारकाट कसैलाई कसैमाथि प्रहार गर्न चाहिँ कसैलाई पनि अधिकार छैन, कसैलाई पनि कसैलाई मार्ने अधिकार छैन, मलाई त्यस्तो लाग्छ।
अब जस्तो सुकुम्बासीको नाम टिपाउँदै गर्दा कोठा भाडामा बस्नेहरू गएर पनि नाम टिपाउन थालेका छन् रे नि।
त्यो त यस्तो हो, नागरिकताकोमा हस्बेन्ड वाइफ परिवारको डाटा सरकारले निकालिहाल्छ, जग्गा जग्गै छैन देखाइहाल्छ नि त, बुझ्नु भएन? अनि सुकुम्बासी नाम टिपाउँदा केही दोष छैन, उनीहरूले पनि सरकारले जग्गा पाउँदा म पाइहाल्छु भन्ने आशले होला नि त। एमालेकै विष्णु पौडेलले त सुकुम्बासी भनेर जग्गा लिएको इतिहास होइन, मिडियामा आइरहेको छ, जो बालुवाटार काण्डमा होइन, उसले आज कति धनी भएको छ, उसको सम्पत्ति शुद्धिकरणमा अब तान्नुपर्ने बेला हुन्छ सुकुम्बासीलाई होइन। त्यो नाम टिपाउँदैमा हामीले दुःख मान्नु पर्दैन होइन। त्यो सरकारले सबै अहिले कुनै कुरा छिप्दैन क्या, झन् नेसनल आइडी कार्ड बनाइसकेको छ, सबै कुरा देखिन्छ क्या त्यसमा, बुझ्नु न। नेसनल आइडी कार्डले त तपाईँको यो फिङ्गर हरेक कुराको ऊ छ नि त डाटा, अनि देखिहाल्छ नि त, सरकारसँग कुनै कुरा लुक्छ र, बुझ्नु भएन?
हो हो।
तर म एउटा कुरा चाहिँ के तपाईँहरूको मिडियाबाट बालेन सरकारलाई सुझाव दिन चाहन्छु भने, सरकारी जग्गामा होइन भवन बनेको छ भने सुकुम्बासी नै टोल भए सरकारी स्कुल हो भने त्यो चाहिँ नभत्काउँ होइन, किनभने विद्यालय एउटा स्वच्छ होइन सरस्वतीको मन्दिर हो, त्यो मन्दिर नभत्काउँ होइन, ठिक छ, त्यसलाई चाहिँ बरु अझ सफा बनाऊ, विद्यालयमा रङ रोगन लगाउँ, हरियाली बनाऊ होइन गरौँ। र अरू पनि जस्तो अहिले उसको छाया सेन्टरको कुरा आइरहेछ होइन, अब छाया सेन्टर पनि इलिगल तरिकाले बनाएको छ भनेको छ होइन, त्यहाँ पहिलेदेखि नै आएको थियो, मैले आजभन्दा 3-4 वर्ष अगाडिदेखि यो छाया सेन्टरको बारेमा न्युज हेरिरहेको थिएँ।
हो।
सरकारले सरकारी सम्पत्तिमा सरकारी जग्गामा कसैले भवनहरू बनाउँछ भने सरकारले कब्जा गर्ने, त्यसलाई प्रयोग गर्ने, नभत्काउने क्या। गरिब देश छौँ हामी होइन, त्यो भत्काउने होइन कि सरकारले कब्जा गरेर सरकारकै नाममा राखेर सरकारले नै प्रयोग गर्ने नि, बुझ्नु। कति सरकारी अफिसहरू कार्यालयहरू भाडामा छन् भने त्यहाँ सिफ्ट गरिदिउँ न, नभए यहाँ बिचरा बाहिरबाट आएको नेपाल प्रहरीहरू हुनुहुन्छ होला होइन, उहाँहरूलाई क्वार्टर दिउँ न त बरु होइन, उहाँको परिवारलाई त्यहाँ राखिदिउँ न क्वार्टरमा मिलाएर।
त्यसमा पनि
त्यसो गर्दा पनि त एउटा इन्करेज हुन्छ नि त प्रहरी प्रशासनलाई काम गर्न होइन। म त भन्छु अझ सानो लेभलकोलाई क्या, जसले थोरै तलब खान्छ नि।
हो।
मैले किन एकपल्ट म कपनमा, हाम्रो कपन प्रहरीमा एउटा के कामले जाँदाखेरि त्यहाँ देखेँ क्या, एउटा प्रहरीले गुनासो गर्नुभएको उहाँहरूले होइन, किनभने तलब थोरै छ, काठमाडौँमा ल्याऊ भन्छ परिवारले, हेर्नु न घर भाडा कति महँगो छ, हामीले यहीँ ल्याएर परिवार पाल्नै सक्दैनौँ, अनि परिवार अन्ततिर लाग्छ भन्ने डर, हेर्नुहोस् न बिचरा।
हजुर।
त्यस्तो हुँदा उनीहरूले ड्युटी राम्रो गर्न सक्दैन क्या है। म त अब यो शक्तिशाली सरकारलाई हात जोडेर भन्छु, पाँच ग्रुपको चाहिँ तलब सुविधा हरेक कुरा राम्रो हुनु पर्यो।
हो।
नेपाली सेना, नेपाल प्रहरीको है, डक्टरको, नर्सेसको, टिचर समूह, गुरु आमा, गुरुको महिमा एकदमै छ क्या, बुझ्नु। यी 5 समूहको चाहिँ धेरै सुविधा दिएर राज्यले राख्न सक्यो भने नि देश आफै बन्छ।
सुदन गुरुङ हटिसकेपछि काङ्ग्रेस एमाले माओवादीमा एक किसिमको खुसियाली छाएको थियो, किनभने ऊ एक्सनमा गइहाल्ने मान्छे, उसलाई हटाउने बित्तिकै अब यो हुँदैन भनेको थियो। तर बालेन शाह झनै कडा भएर निस्के, आफैले गृहमन्त्री पनि आफैले राखेर आफै कडा भएर निस्के।
होइन, यस्तो हो, त्यो त वर्क डिभिजनको लागि मन्त्री विभिन्न डिपार्टमेन्टहरू होइन, विभाग अनुसारको मन्त्री पद भएको होइन, बुझ्नु भएन।
हो।
गृहमन्त्रीको वर्क डिभिजनको लागि त प्रधानमन्त्रीलाई सबै लोड हुन्छ भनेर अहिले सुदन भाइ गृहमन्त्री नभए पनि त्यो जे काम गर्ने प्लान छ नि त, त्यो प्लान अनुसार त मै गयो भने त्यही अनुसार गर्ने हो नि त, बुझ्नु भएन।
हो। हो।
त्यही भएर बालेनजीले जे गर्दै हुन्छ सही गर्दै हुन्छ, तर दुःख लाग्छ भने अग्रवाल समात्दाखेरि अदालतले छुट्याइदिन्छ क्या। अनि ठुल्ठुलो भिआइपीहरू चाहिँ के हुन्छ, बिरामीको नाटक नसमात्नु बिरामी हुँदैनन्, व्यवसाय गरिरहन्छ, होटलमा खाइरहन्छ, घरमा घुमिरहन्छ, उनीहरू आनन्दले आफै गाडी पनि कुदाएर हिँडिरहन्छ।
हस्पिटल।
जहाँ प्रहरीले हत्कडी लगाउँछ नि बिरामी नाटक सुरु, अनि उनीहरू भिआइपी हस्पिटलमा भर्ना हुने अथवा क्याबिनहरूमा आइसियुमा होइन, सुविधा सम्पन्न डिपार्टमेन्टमा उनीहरू डिलक्समा भर्ना भइदिने है, हस्पिटलको हस्पिटलै। अनि अदालतले के गर्ने धरोटीमा है हाजिर गर्ने भने यो चाहिँ हुँदैन क्या।
रिहाई गरिदियो।
उनीहरूलाई पनि थाहा हुनु पर्यो क्या, त्यत्रो व्यवसाय गर्छ, त्यत्रो पैसा कमाउँछ, त्यत्रो ट्याक्स तिरेको छ, कहिलेकाहीँ हिरासतको पनि सुधारको लागि डोनेसन दिन सक्छ नि त होइन। उनीहरूलाई आम पब्लिक सर राख्यो भने त त्यो रियलाइज होला नि त। म त बालेन सरकारले यही भन्छु क्या, आम पब्लिकलाई तपाईँले जसरी आउँछ यी नेता हुन् या व्यवसाय हुन्, उनीहरूलाई त्यसरी राखिदिनुहोस् त, ताकि उनीहरूलाई ओहो मैले यहाँ अलिकति डोनेसन दिएर हिरासतलाई सुधार गरिदिएको भए होइन आज राम्रो हुन्थ्यो भनेर क्या।
हो।
मैले अस्ति एउटा स्ट्याटस भइरहेको थिएँ, नेपालको त्यो अहिलेको भ्रष्टाचारमा जुन सरकारले कारवाही गर्छु भनिरहेछ होइन, सुशासन ल्याउँछु भनेको छ, भ्रष्टाचारलाई 0-0 उसमा झार्छु भनेको छ होइन, त्यो गर्ने हुँदा त नेपालमा जेलको कमी छ होइन, प्लस जेलहरू पुरानो भएकोले सुरक्षा थ्रेट पनि छ होइन।
हजुर।
बरु म त भन्छु व्यापारीहरूको पैसाहरू कलेक्सन गरेर, यी भ्रष्टहरूको पैसा कलेक्सन गरेर सरकारले सिमाना घेर्ने र जेल बनाउन थाले हुन्छ। त्यस्तो तरिकाले जेल बनाउनु भोलि होइन सभ्य समाजको डेभलप भयो, सबै अनुशासनमा बस्ने भयो भने जेलको हामीलाई अब जस्तो नेदरल्यान्डतिर अब जेल छैन अरे क्या, जेल मुक्त भएर क्या त्यहाँ अपराधै भेटिँदैन, मान्छे त्यति सभ्य भयो क्या, सभ्य समाजमा अपराध भेटिँदैन क्या। प्लस बेरोजगारी हाई हुँदा पनि अपराध बढ्ने हो होइन, रोजगारी नहुँदाखेरि होइन। त्यही भएर यदि त्यो सबै कुरामा सरकारले डेभलप गर्दै गयो भने भोलि पर्सि त्यस्तो त्यो भवन जेललाई केही कुरामा युज गर्ने खालको भविष्यमा हुने गरी जेल बनाउनु पर्यो क्या। यो भयो भने भोलि म यसलाई हस्पिटल बनाउँछु या कलेज बनाउँछु या सरकारी गेस्ट हाउस बनाउँछु या क्वार्टर बनाउँछु भन्ने तरिकाले चाहिँ अब जेलको निर्माण चाहिँ धमाधम गरे हुन्छ। म योभन्दा अगाडि पनि भनेको थिएँ, चाइनासँग कोअर्डिनेसन गरेँ, 4 महिना 3 महिनामा उसले जेल बनाइदिन्छ होइन, त्यो बनाए हुन्छ। किनभने कोही पनि चोखा छैन यहाँ, बालेनलाई दोष नलाए हुन्छ, सरकारले राम्रो काम गरेछ। म त भन्छु देशैभरिको हामी तपाईँलाई के त एमालेको यिनीहरू यी तिन टाउकीको सरकार भइरहेको भए यिनीहरूले सरकारी जग्गा पनि बिक्री गर्ने कानुन बनाउन खोज्दै थिए अरे सामुदायिक जग्गाहरूमा।
सुकुम्बासीमा त किनबेच भइरहेको छ नि सरकारी जग्गा।
हुन्छ, त्यो त धरानको सुकुम्बासी टोल छ, धरानमा पनि छ, घोपा क्याम्पको पछाडि पनि, घोपा क्याम्प पछाडि मैले देखेको त्यतिखेरै सुकुम्बासीको एउटा बहिनीले भन्थ्यो दिदी 3 लाखमा किनेको मैले यति जग्गा र टहरा भन्थ्यो क्या।
यहीँ काठमाडौँमा पनि त्यही भइरहेको रहेछ। हो,
हुन्छ, काठमाडौँमा पनि किन्नुहोस्, झन् यहाँ त झन् महँगो होला नि, 10 लाख 20 लाख 25 लाख। मान्छेले यो सोच्नु पर्छ यो सरकारी जग्गा हो, यो सुकुम्बासी टोल भनेको सरकारी जग्गामा यत्तिकै बिना पैसा सरकार नतिरिकन लुटिरहेको, त्यो लुटेको भन्छु क्या म, त्यसरी बस्नु भनेको।
ठुल्ठुलो पक्की घर छ, कसरी विश्वास गर्ने यो सुकुम्बासी टोल भन्ने पनि पर्यो होला नि त कतिलाई त, त्यो पनि हुनसक्छ।
हो थिएन हो, त्यो किन्दाखेरि विचार गर्नु पर्थ्यो क्या। अब त म सबैलाई सचेत गराइदिन्छु, म पटक पटक हामीले आवाज पनि उठाएको छ, जग्गा किन्नुहुन्छ घर किन्नुहुन्छ भने पहिले मालपोत कार्यालयबाट कर कार्यालयबाट डिक्लेयर गर्नुहोस् क्या, सरकारको सम्बन्धित अफिसमा गएर, बुझ्नु भएन, यो सरकारी जग्गा हो कि होइन, यो सरकारी भवन हो कि होइन भनेर क्या। नभए यस्ता भ्रष्ट नेताहरू नीतिगत भ्रष्टै गरेर सरकारी सम्पत्ति बेच्न पनि खोज्दै थिए, सरकारी जग्गै बेच्ने प्लान गर्दै थिए यिनीहरूले, त्यो अध्यादेश त्यो कानुन ल्याउँदै थिए क्या यी तिन टाउके त। किन आफ्नो कार्यकर्तालाई आफूलाई भागभन्डा लगाउनलाई गिरिबन्धुको टी स्टेटमा हेर्नुहोस् त, बिक्री नहुने जग्गा बिक्री गरेर साट्नै नमिल्ने साट्ने होइन, त्यसरी साट्न मिल्ने भए त मेरो विराटनगरको जग्गा मैले दिएर यहाँ काठमाडौँको मलाई न्यु रोडको जग्गा दिए भइहाल्यो नि त, होइन र?
हो।
हेर्नुहोस् त कतिसम्म यिनीहरूले घटिया काम गरेको। यी दुई तिहाईको अहिले शक्तिशाली सरकारले नि यस्तो कडा कानुन ल्याओस् कि जग्गा वितरण गर्ने होइन, सुकुम्बासीको नाममा पनि भन्छु म, उनीहरूलाई सरकारले टहरा राखेर बनाइदियोस्, सरकारकै नाममा त जग्गा हुनुपर्छ, उनीहरूलाई गरी खाने वातावरण दिने हो, उनीहरू गर्ने उनीहरूको छोराछोरी सक्षम भएपछि जग्गा किनेर घर किन्छ नि। तपाईँलाई त्यतिमा थाहा छ त सुकुम्बासी टोलका मान्छेहरू विदेशमा पनि छन्, छोराछोरी विदेश पठाएका छन्, मलाई थाहा छ।
हो हो हो
स्टुडेन्ट लिएर जाँदा फिल्डमा हामी अनुसन्धान गर्न जाँदाखेरि भेटाएको छौँ हामीले।
हो।
त्यति मात्रै होइन, हाम्रो कलेजले त्यहाँ के चाहिन्छ निड गर्दाखेरि खानेपानीको समस्या देखेर मैले कलेज म्यानेजमेन्टमा गएर आफै सरहरूलाई भनेर, सर त्यहाँ 10-10 हजारको ट्याङ्की दुइटा डोनेसन गरिदिउँ कलेजकै नामबाट होइन, डोनेसन बाई कलेजकै नाम दिउँ भनेर उनीहरूसँग कुरा, उनीहरूले मानेनन् त्यो लिनलाई, पैसा चाहिने रे, पैसा त दुरुपयोग हुन्छ भनेर मैले विरोध गरेँ कलेजमा, पैसा त दिने होइन होइन, हामी समाजसेवा पनि गर्छौँ होइन, हाम्रो अब हेल्थ साइन्सको कलेज थियो होइन, हामी दिन्छौँ त ठिक छ कलेजले दिने भनेर मैले बोर्डबाट मिटिङ गरेर पास गराएर दिने हो, 10-10 हजारको दुईवटा ट्याङ्की दिन्छु भनेर। अनि हामीले नै कलेजमा म्याम गएर बुझ्नुहोस् कति पर्छ हिल ट्याङ्की लिने हो कि रिजालको लिने हो भने, हामी रिजालको कालो ट्याङ्की खोजेर दोकानसँग कुरा पनि गरेर तपाईँले यो पुऱ्याइदिनुहोस्, हामीले डोनेसन गर्न आँटेको, यो कुनै व्यवसाय होइन भन्दा उहाँले हामी सर्भिस चार्ज लिँदैनौँ, पुऱ्याइदिन्छौँ, त्यसो भए फ्रीमा गरिदिन्छु, तपाईँले पनि राम्रो काम गर्नुहुन्छ भनेर त्यो दोकानीसँग कुरा सबै गरेको थियो हामीले नै। र त्यो गरेपछि कहिले हामी आउने त काम गर्नको लागि सुरु गर्ने, त्यहाँ राखिदिनुको लागि जग्गा त दिनु पऱ्यो नि त, ट्याङ्की राख्ने कसको छतमा राख्ने कि कहाँ राख्ने भनेर गर्दा होइन हामीलाई पैसा दिनुहोस् हामीले गर्ने रे। अनि हामीले पछि मानेनौँ क्या, त्यहाँ बुझ्दा त ट्याङ्कीको खाँचो थियो क्या। बुझ्यो, त्यति गरिसकेपछि नगरपालिकासँग कोअर्डिनेसन गरेर हामीले हप्तामा 2 हप्तामा होइन त्यो 10-10 हजारको ट्याङ्की चाहिँ भरिदियो भने होइन, त्यो गाडीबाट पानी नगरपालिकाले सहयोग गरेर भरिदियो भने उनीहरूलाई राहत हुन्छ भनेर हामीले कोसिस गराए नगराए नि। यो तपाईँलाई आजभन्दा लकडाउन सेकेन्ड लकडाउनको बेला गरे हो 78मा हामीले, तर उनीहरूले माने त्यहाँ भिन्दै गाउँ थियो क्या, त्यहाँको भिन्दै भिन्दै समिति त्यहाँ हो, त्यहाँको अध्यक्ष भिन्दै हुन्थ्यो।
हो। त त्यहाँको मेयर पनि छुट्टै, वडा अध्यक्ष छुट्टै, नेता त
म बसेको छु अध्यक्ष, यो फलानाले यस्तो मिटिङ यस्तो उस्तो भने, मेयर त भनेन हामीलाई होइन, तर त्यहाँ थियो छुट्टै उनीहरूको कमिटी।
मेयर छुट्टै हुने, पैसा उठाउने छुट्टै हुने, त्यस्तो पो रहेछ त।
मैले भने टोल सुधार कमिटी हुन्छ हाम्रो गाउँहरूमा पनि होइन, वडाहरूमा, त्यही होला भन्ठाने क्या मैले, त्यस्तो थियो हो।
हो।
राइट हुनुभयो।
छुट्टा छुट्टै।
त्यहाँ दोकान चौकिन्छ नि, हामी कति नास्ता खान्थ्यौँ, छ किराना पसल छ त्यहाँभित्र, तपाईँको ऊ थियो, होटलै थियो, सानो ठुलो जे होस् त्यो लेबरको त्यो ठाउँको थियो।
हो।
हामी फिल्डमा जाँदा भोको हुन्थ्यो, हामीले कति पानी चाहिँ हामी आफ्नो बोक्थ्यौँ, खाँदैन थियो जाइदिएको होइन, खाँदा त हामीले बाध्यता खान्थ्यौँ हामी, बुझ्नु न। अन्डा उसिनेको चना चिउरा, अनि मेरो साथीहरूले चिया खाने हुने, साथीहरूले चिया खानुहुन्थ्यो, थियो त एउटा छुट्टै गाउँ थियो त्यहाँ, बुझ्नु भएन।
हो।
तर त्यो पैसाको लागि ठाउँ ओगटेको क्या, त्यो जग्गा पछि आफ्नो नाममा पारेर चाहिँ बिक्री गर्नको लागि, बुझ्नुभयो।
हो हो।
त्यही भएर राम्रो काम बालेन सरकारले कतिपय काम राम्रो गरिरहनु भएको छ, त्यसको लागि हामी धन्यवाद दिन्छौँ, खुसी हुन्छौँ। तर जहाँ नराम्रो छ फेरि हामी घचघचाउनलाई आलोचना पनि गर्छौँ नि, आलोचनाबाट त सुधार्ने मौका हो नि त होइन, किनभने उहाँहरू पनि त अहिले नयाँ हो, अनुभवी हुनुहुन्न त्यस्तो होइन।
परिहाल्यो नि। हो हो हो।
त्यही भएर हामी सिनियरहरूले जानेको कुरा बताइदिने हो नि त। तर प्रायः जे जे लेख्छु नि सबै कुरा मैले इन्डियन गाडीहरू अब बन्द हुनुपर्छ नेपालमा, सुरक्षा संहिता बलियो पार्नुपर्छ भनेको सायद त्यो पोलिसी आउँदैछ भन्ने सुन्नमा आइरहेछ होइन, रोकिदिनुहोस् भन्छु क्या इन्डियन गाडीलाई। र मालवाहक गाडी आउँछ भने नेपालको बोर्डर पछाडि नेपाली ड्राइभरले छिराउँछ। र अर्को कार्की आयोगले चाहिँ यो गुम्बा मस्जिदहरूमा चाहिँ एकपल्ट हो सरकारले अब चिनसँग कोलाबोरेसन गरेर चिनले त्यस्तो त्यस्तो डेभलप गरिसकेको छ डिटेक्टर मेसिनहरू होइन, त्यो ल्याएर उसमा छापा हान्नुपर्ने अवस्था देखिरहेको छु मैले।
किन?
गुम्बामा अब सरकारी डाटा राख्नुपर्छ क्या, कस्तो कस्तो स्टुडेन्ट कुन कुन देशको स्टुडेन्टहरू आएर पढिरहेछ तिनीहरूको सबैको डाटा सरकारले राख्नै पर्ने अवस्था छ होइन, को को पढिरहेछ के के छ भित्र सबै चेक गर्नुपर्ने। गुम्बालाई मस्जिदलाई पनि होइन कस्तो शिक्षा दिइरहेछ सरकारले निगरानी गर्नै पर्छ। हामीले सुनेको मस्जिदमा चाहिँ बच्चैदेखि काट्ने क्या, मारकाटको शिक्षा दिन्छ अरे भन्ने कता कता मिडियाहरूमा पनि आइरहेको सुनेको छौँ है। त्यो होइन, बच्चा मुसलमानको होस् या हिन्दूको बच्चा हामीलाई त्यो मतलब छैन, नेपाली बच्चा हो, नेपालमा जन्मिन्छ, नेपाली बच्चा हो भने नेपाली बच्चा संस्कारी हुनुपर्छ, नेपाली नेपालीमा आपसी भाइचाराको नाता हुनुपर्छ क्या, जातको आधारमा हामीमा टुटफुट गर्नु हुँदैन। त्यही भएर मुसलमानहरूलाई यदि त्यस्तो शिक्षा रङ दिइरहेछ भने एकजना मुसलमान भाइले पनि अस्ति नै पनि भनेको थियो क्या यस्तै भिडमा, दिदी हो यो मदरसा सरकारले वास्तवमा खारेजै गर्दा हुन्छ भन्थ्यो क्या, किन दिदी त्यहाँ नि हाम्रो बच्चाहरूलाई त्यहाँ राम्रो कुरा सिकाउँछ, जस्तै तपाईँहरूको स्कुलमा राम्रो कुरा सिकाइन्छ त्यहाँ हुँदैन, हामीलाई सानैदेखि काट्ने र मार्ने भनेर एउटा भाइले भनेको म कहिले बिर्सिनँ। र एउटा दुईजना मुसलमान भाइहरू त जनै लाउन एउटा प्रोग्राममा आएको पनि देखेको थिएँ क्या मैले, मलाई हिन्दूकै संस्कार मन पऱ्यो मलाई जनै लगाइदिनुहोस् भनेर यहीँ काठमाडौँमा एउटा उ थियो क्या, अनामनगरमा एउटा मन्दिर, मैले बिर्सेँ होइन, त्यहाँ एउटा प्रोग्राममा मलाई पनि बोलाएको थियो के कार्यक्रम थियो होमसोम लाउने, त्यहाँ दुईवटा भाइले जनै लगाएको थियो क्या, मुसलमान भन्थ्यो उनीहरूले।
हो। होइन, जो नेपाली मुस्लिमहरू छ उहाँहरूले चाहिँ हिन्दूहरूको विरोध गरेको पाइएको छैन अहिलेसम्म।
अँ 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 पाइँदैन। प्लस उहाँहरू शिवजीलाई नै पशुपतिनाथ भनेर दङ्ग पर्नुहुन्छ, खुसी हुनुहुन्छ होइन, उहाँहरू हिन्दू राष्ट्रकै पक्षमा हुन्छ, हामी सुरक्षित हुन्छौँ, भोलि क्रिस्चियनिटी बढ्यो भने हामी असुरक्षित छौँ भन्नुभएको छ।
हो। उहाँहरू राजा र हिन्दू राष्ट्र चाहनुहुन्छ।
कति हामीलाई आन्दोलनमा होइन हामीले जाँदाखेरि उहाँहरूले भन्नुभएको छ।
हो।
त्यही भएर म चाहन्छु नेपाली नेपाली बिच भाइचारा होस्, नेपाल सुरक्षा होस्, बोर्डरमा होइन जुन सुरक्षा छैन त्यही भएर सिमाना घेर्ने विषयमा सरकारले बरु चन्दै उठाओस् न, दुःख गरेर नेपालीले कुनै विदेशीले सहयोग गर्छु त्यो देशलाई भन्दा माग गर्ने, पहिले सिमाना घेर्दैनौँ भने भारतसँग पत्राचार गर्ने होइन, भारतले दिँदैन अरू राष्ट्र युएनलाई आह्वान गर्ने, हामी हाम्रो सिमाना घेर्न चाहन्छौँ सुरक्षित साथ। भारतबाट को आउँछ इन्डियाबाट मान्छे कस्तो, किनभने मिडियामा आउनु थाल्यो क्या टेरोरिस्ट नेपाली अखडा हुन थाल्यो भनेर इन्डियामा कुन टेरोरिस्ट समात्दाखेरि होइन, ऊ जामिर मिया कि के मिया थियो नि एउटा मिया कुनै के अन्सारी कसलाई मार्दाखेरिको होइन, दाउद इब्राहिमसँग, त्यस्तो मान्छे त फेरि नेपालको संसदमा सांसद पनि भएको रे, मन्त्री पनि भएको रे होइन। हो त्यस्तो यस्तो नहोस् होइन। यति गरेपछि यो सरकारले सिमाना घेरेपछि नागरिकता चाहिँ होइन, नागरिकतामा चाहिँ कडाइ गर्नुपर्छ भन्छु। अहिले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ कम्पलसरी नगरिदियो हुन्थ्यो क्या केही समयको लागि। हेर्नु न, किनभने अस्ति पनि लिक भएको छ कुरा होइन, राष्ट्र परिचय पत्रको मान्छेको कुराहरू घटना अर्को कसले लगो बनाउने नाममा भन्ने आएको छ। त्यसैले राम्रो काम गर्ने राम्रो एरिया धेरै छ होइन।
हो।
अब बर्खा आइरहेछ, कृषकहरूको लागि केही सोचिदियो हुन्थ्यो, मलको लागि सरकारले अब सोच्ने बेला भयो सब। अनि महँगी नियन्त्रण गर्दैन, कस्तो महँगो छ हेर्नुहोस् अहिले, व्यापारीहरूले आफ्नो फेरि मनोबल गर्न थाले होइन। प्लस म त भन्छु काठमाडौँमा रातिको गाडी जुन महानगरले स्टार्ट गराएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। 12 बजीसम्म गाडी चल्नुपर्छ होइन, चल्यो भने सबै रुटमा चलिदियोस्। र महिलाको लागि गाडीको एउटा महिलाले भनिरहेको थिइन् होइन, भिडियो आइरहेको थियो, महिला हिंसा गाडीमा धेरै नै भइरहेछ होइन। सरकारले कोसिस गरिरहेछ, प्रहरी प्रशासनले पनि कोसिस गर्नुभएको छ होइन, नगरे होइन, सिभिल ड्रेसमा प्रहरीहरू पठाएको छ होइन, मैले कतिपटक भेटाएकी छु।
हो।
हो त्यो भएर चाहिँ सिसी क्यामेरा हरेक गाडीमा सिसी क्यामेरा, बरु सरकारले नै सहुलियत दियोस् क्या, गाडीवालाहरूलाई किन्नलाई होइन, सिसी क्यामेरा राख्न सरकारले हेल्प गरोस्, महानगरपालिकाले हेल्प गरोस् हरेक गाडीमा।
उहुँ,
र म चाहन्छु कि साउथ इन्डियामा यस्तो क्या, साउथ इन्डियामा के छ भने गाडीमा एउटा रो चाहिँ महिलाको छ, एउटा रो पुरुषको छ क्या, हो त्यसै गरी बरु छुट्याइदियोस् क्या, बुझ्नु भएन?
उहुँ, हो, हो।
एउटा रोह महिलाको, एउटा रोहमा पुरुष, अनि त्यो महिलाको लाइनमा गर्भवती महिलालाई होइन, वृद्ध महिलालाई त्यहाँ आरक्षण गरिदियोस् क्या। यता पुरुषमा पनि होइन, अपाङ्ग पुरुषहरू, वृद्ध बुवाहरूलाई होइन, बरु के गर्ने अब त्यही सिस्टम गरिदियोस् भन्ने म चाहन्छु होइन।
उहुँ,
र सरकारले टिकट सिस्टममा होइन आइडी कार्ड क्या, विद्यार्थीलाई आइडी जुन कार्ड दिन्छ होइन, त्यो टिकट सिस्टमबाट होस् क्या आइडी, त्यो स्क्यानिङ गर्न पाइन्छ क्या, अनि त्यो गर्ने, अनि बरु सहुलियत गाडीवालालाई दियोस् क्या, बुझ्नु भएन?
उहुँ,
विद्यार्थीले कति कमिसन विद्यार्थीलाई गाडीवालालाई छुट दिएको छ, त्यही छुट चाहिँ सरकारले गाडीवाला चाहिँ राहत दियोस् क्या। किन गाडीवालाहरूको पीडित छन् क्या, देखिरहेको छु म कहिलेकाहीँ सार्वजनिक गाडीमा हिँड्दा उनीहरूको पीडा देख्छु, खाली गाडी होइन, गाडी पाल्न गाह्रो छ। र सबै गाडी चाहिँ अब है वातावरण मैत्री बनाउनु छ भने इलेक्ट्रिक भेहिकल गरोस् होइन, ग्यास दिनदिनै महँगो भइरहेछ, डिजल पेट्रोल महँगो भइरहेछ होइन, इलेक्ट्रिक गरोस्।
उहुँ,
र सिएनजी ग्यास भन्छु म है, कम्पोस्टिङ नेचुरल ग्यास भन्छ सिएनजी ग्यास है, हो त्यो ग्यास बरु फोहोर मैलाबाट क्या, काठमाडौँको यो उपत्यकाभरिको फोहोर मैलाबाट त मलाई लाग्छ काठमाडौँ भ्यालीभरि गाडी सिएनजी ग्यासै उत्पादन गर्न पुग्छ जस्तो लाग्छ है मलाई, त्यो गरिदिँदा हुन्छ।
उहुँ, उहुँ, उहुँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा सबैलाई यही भन्न चाहन्छु, सबैभन्दा फेरि धन्यवाद दिन चाहन्छु बालन सरकारलाई।
उहुँ,
जस काठमाडौँको सुकुम्बासी मात्रै हटाउने होइन, देशभरिकै सुकुम्बासीलाई हटाइदिनुहोस्। सुकुम्बासीलाई जग्गा वितरण गरेर वितरण गर्ने होइन कि सरकारले नै बन्दोबस्त गरिदिएर होइन, सरकारी जग्गामै टहरा बनाएर राखिदिने, जबसम्म उनीहरूले आफ्नो घर बनाउँदैन अन्त जग्गा किनेर तबसम्म सरकारकै भवनमा उनीहरू टहरामा बस्छन् होइन।
उहुँ,
टहरामा सुविधा धेरै राख्नु पर्यो, हावा पानी होइन, टोयलेट बाथरुम सबैको सुविधा धेरै, एउटा मान्छेको बेसिक निड पुरा गर्ने गरी सरकारले।
उहुँ,
र सुकुम्बासीहरूलाई चाहिँ एउटा घर एउटा रोजगारी चाहिँ उनीहरूको योग्यता अनुसारको होइन, उनीहरूले के गर्नु छ, मजदुर गर्नु छ भने त्यो एरियामा बरु इन्डस्ट्रिज खोलिदियोस् सरकारले होइन, उनीहरूलाई रोजगार दियोस्, म यही भन्छु। र यो जुन धर्मान्तरण भएर क्रिस्चियनको जुन बिगबिगी बढिरहेछ त्यसलाई चाहिँ यो सरकारले रोकिदियोस् भन्न चाहन्छु है।
उहुँ,
यो धर्मनिरपेक्ष भनेर यसरी अन्धाधुन्द धर्म उ गर्ने होइन, किनभने अहिले मणिपुर फेरि जल्न सुरु भएको छ होइन, त्यो नेपाल फेरि जल्न सुरु नहोस्। नेपाल शान्तिको भूमि हो, गौतम बुद्धको भूमि भएकोले शान्ति के के काम गर्दा देशमा शान्ति आउँछ, सुशासन लागू हुन्छ भन्छु।
उहुँ,
र अन्तिममा जाँदा जाँदै यति भन्छु कि सबै अदालतमा चाहिँ धेरै पीडितहरूले कुरा सुनाउनु भयो, पीडितको आवाज बोल्न म त न्यायाधीशहरूले सुन्नु न, हामीलाई बोल्ने मौका दिनु न भन्ने आज कृपया फेरि पनि भन्छु, पटक पटक मैले आवाज उठाउँदै गर्छु। अदालतमा पीडित पक्षलाई महिला छिन् भने अझ महिलालाई बोल्ने मौका दिनुहोस्, महिलाहरू धेरै बोल्न सक्दैनन्, धेरै पीडित छन्। म भन्छु पीडितलाई न्यायाधीशहरूले बोलेर उहाँ पीडितको आवाज सुनेर मात्रै फैसला गरिदिनुहोस्, एकतर्फ नगरिदिनुहोस् होइन।
उहुँ,
सबै कुरा वकिलहरूलाई उनीहरूले बताउन सक्दैनन्, सबै कुरा बताइएको हुँदैन होइन, सम्बन्धित व्यक्तिलाई पनि बोल्ने मौका दिनुहोस् भन्दै तपाईँहरूलाई पनि धन्यवाद।
उहुँ।